हामी बालेनको पुलिस पनि होइन, हामी नेपाल पुलिस हो। अन्याय र अत्याचारमा परेकालाई चाहिँ न्याय दिलाउने पुलिस हो यो नेपाल पुलिस हो। र केपीओलीलाई थुन्ने पुलिस पनि यही पुलिस हो। त्यसकारण हामी नेपाल पुलिस हो। मन पऱ्यो भने ताली बजाउनु होला। र यो वर्दी राष्ट्रपतिले लाउनु पाउनुहुन्न, कसैले गिफ्ट दिएकै नै होइन यो। म लोकसेवा लडेर देशैभरिबाट 2070 सालमा 138 जना पढेर आएको मान्छे हो म। We are selected best of the बेस्टबाट। सरहरू पनि त्यही हो, 5 डिरेक्टर हुनुहुन्छ भने देशैभरिबाट छानेर आउनु भएको छ। हामी पनि त्यही, we are selected not elected. हामी भोट हालेर टिका लगाएर आएका होइनौँ, दारु भात खाएर आएकै हो। अन्यथा चाहिँ नलिनु होला, फेरि यसलाई चाहिँ भिडियो रेकर्ड गरेर राख्नु होला र फेरि नराख्नु होला यो।
कैलालीको इलाका प्रहरी कार्यालय सुखडका इन्चार्ज एवं प्रहरी नायब उपरीक्षक डीएसपी प्रसन्नराज चौधरी सार्वजनिक कार्यक्रममा दिएको विवादास्पद अभिव्यक्तिका कारण छानबिनको दायरामा परेका छन्। घोडाघोडी नगरपालिका 5 को दर्खामा आयोजित लागु औषध सम्बन्धी सचेतनामूलक कार्यक्रममा प्रधानमन्त्री बालेन्द्र शाह बालेन र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम जोडेर दिएको राजनीतिक अभिव्यक्तिको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय कैलालीले उनलाई सोधपुछका लागि सदरमुकाम छाड्न निर्देशन दिँदै जिल्ला झिकाएको हो। उक्त कार्यक्रममा बोल्दै डीएसपी चौधरीले आफूहरू कसैको प्रभावमा नरहेको दावी गर्ने क्रममा हामी बालेनको पुलिस पनि होइनौँ, नेपाल पुलिस हौँ भन्दै अन्याय र अत्याचारमा परेकालाई न्याय दिलाउने प्रहरी भएको बताएका थिए। उनले थप अगाडि बढ्दै केपी ओलीलाई थुन्ने पुलिस पनि यही हो भन्ने जस्ता गम्भीर राजनैतिक टिप्पणी समेत गरेका थिए। वर्दीधारी प्रहरी अधिकृतले देशको बहालवाला प्रधानमन्त्री र प्रमुख राजनैतिक दलका नेताहरूका बारेमा यसरी सार्वजनिक रूपमा टिप्पणी गरेपछि संगठनभित्र र बाहिर उनको तीव्र आलोचना भइरहेको छ। सोही कार्यक्रममा उनले आफूहरू भोट हालेर टीका लगाएर वा दारू भात खाएर पदमा आएको नभई कडा प्रतिस्पर्धाबाट छनौट भएर आएको भन्दै जनप्रतिनिधिप्रति पनि व्यङ्ग्य गरेका थिए। नेपाल प्रहरीले लगाएको वर्दी राष्ट्रपतिले समेत लगाउन नपाउने भन्दै उनले आफ्नो भनाई मन परे ताली बजाउन विद्यार्थीहरूलाई आग्रह गरेका थिए। उनले भिडियो रेकर्ड नगर्न र सार्वजनिक नगर्न आग्रह गरे पनि उक्त क्लिप सामाजिक सञ्जालमा बाहिरिएपछि प्रहरी प्रधान कार्यालयले यसलाई गम्भीर अनुसन्धान उल्लङ्घनका रूपमा लिएको छ। प्रहरी स्रोतका अनुसार उनीमाथि यो पछिल्लो अभिव्यक्ति मात्र नभई उनको कार्यशैली, अनुशासन र विगतका गतिविधिहरूका बारेमा स्थानीय तहदेखि केन्द्रसम्म परेका विभिन्न उजुरीका आधारमा समेत छानबिन सुरु गरिएको हो। यसअघि पनि संगठनको नीति निर्देशन पालना नगरेको विषयमा उनीसँग स्पष्टीकरण सोधिएको थियो भने आफै बजारमा पुगेर व्यापारीका सामान जफत गर्ने र पछि बिना कानुनी प्रक्रिया फिर्ता गरेको आरोप समेत उनीमाथि लागेको छ। प्रहरी प्रधान कार्यालयबाट प्राप्त पत्रका आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीले उनको कार्यस्थल र अभिव्यक्तिका विषयमा प्राप्त सबै गुनासाहरूलाई एकमुष्ट रूपमा हेरिरहेको छ। प्रहरी नेतृत्वले यो सामान्य सोधपुछ मात्र नभई चेन अफ कमान्ड र संगठनको आचार संहिता उल्लङ्घनको गम्भीर पाटो भएकाले यस विषयमा विस्तृत अनुसन्धान गरेर माथिल्लो निकायमा प्रतिवेदन पठाउने तयारी गरेको छ।